बिएससी गरिसक्यो जस्तो लागेको, तिमीहरू लुकाउन लाग्छौ जस्तो छौ, बुझेको बुझेनौ?
अब फोटो सबै देखाऊ, फोटो देखाऊ, सब देखाऊ।
अनि अब यहाँ कतिजना केटीको मन दुख्ने हो, कतिजना केटीहरू आज रातभरि नसुत्ने हुन्।
त्यस्तो केही पनि होइन, म अब लुकाउँदिनँ दादा, हो कि नै? लाइक मतलब अब जे जस्तो भए पनि ऊ गिरे पनि गिरोस्, ऊ गिरे पनि गिरोस्, हाम्रो हो कि नै भन्नु।
हेर तिमीहरू।
भन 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 ल,
हाम्रो 3 दिनको कुरा हो। सुरुमा मैले यिनलाई बी फ्यान दाई भनेको थिएँ,
अनि
भन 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 त, भन त, के हुन्छ भएको कुरा भन्ने त हो कि दाइ
तर एउटा कुरा
म किन लजाउन लाग्छ? अब त म तिम्रो जेठाजु भइहालेँ त।
होइन मेलिना अहिले कहाँ?
मेलिनासँग 3 वर्षको लभ हो। मैले हेरे पनि थिएँ, मेलिनाको लागि धेरै लाइन हान्नु भएको थियो। मेरो लागि त एउटा लाइन पनि अहिलेसम्म हान्नु भएको छैन दादा, भनिदिनु मेरो लागि पनि लाइन हान्न भनेर।
तेरामा मुखमा हानौला बाबु भन्दैछु, हेर हान बहिनीको लागि लाइन हान।
सही भन्नुभयो बहिनी, यिनलाई भाइ भन्ने भयो मलाई त।
ए बुहारी, मेरो बुहारीको लागि लाइन हान। तेरामा भन्दैछु बाबु हेर, तेरामा पानी हालेर मुर्गाको छाला निकाले जस्तै निकालौँ न तेरो कपाल।
अनि नाइ दादा, कपालको लागि केही नभन्नु, मैले भन्यौ दामी देखिनु।
ए ल ठिक छ, चल ल एक लाइन सुना मेरो बुहारीको लागि।
एकछिन म भनिरहेको छु हाम्रो लभ स्टोरी।
लभ सुनाऊ, स्टोरी सुनाऊ चल। आज
अनि सुरुमा फेरि नराम्रो कमेन्ट नलेख्नु गाइज, अनि उसलाई नगिराउनु, म यही भन्न चाहन्छु।
केही छैन, केही छैन, अब माया भन्ने कुरा हो, देखिने हो।
भन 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 त भन
सुरुमा मैले बी फ्यान दादा भनेर एउटा भिडियोमा कमेन्ट गरेको थिएँ, अनि उनले चाहिँ मलाई
भन न भन भन कि भन।
मेरो 1 महिना भएको थियो मेरो मोबाइल आएको, अनि पछि मैले वाट्सएप आइडी पनि खोलेको थिएन, अनि यिनले वाट्सएप नम्बर पठाउनु भएको थियो, मैले खोलेँ, यिनकै लागि भए पनि खोलेँ।
अनि
अनि पछि एक दिन त बी फ्यान दादा भनेर बोलियो, अनि फेरि अर्को दिन चाहिँ के भयो भनेपछि मेरो एउटी सानी बहिनी थियो, तिम्रो दिदीलाई दिन्छौ कि नै भन्नुभयो, अनि मैले बुझिहालेँ। अनि मेरो कसैसँग लभ पनि परेको थिएन, केही पनि थिएन, हो कि नै। अनि पछि अब यिनले यस्तो यति भाइरल मान्छेले यस्तो भनिसकेपछि नाइ भन्ने त कुरै भएन।
आऊ कि यतातिर आऊ, आऊ कि भन नि त भन, के हुँदैन, आऊ कि आऊ, भन न भन, अनि भन अरू कुरा पनि भन।
अनि पछि त्यस्तै भएको थियो। अनि एक दिन बी फ्यान दादा, अर्को दिन बोलेँ, त्यहाँ अर्को दिन त मेरो घर लिन आउनुभयो, अनि म पनि आइहालेँ। यही हो हाम्रो कहानी।
भगाइन ल्याए तैँले?
त्यहीँ घर कहाँ कहाँ?
होइन, मैले आउनु भनेको थिएँ, मेरै घर आउनु होला भनेको थिएँ।
यसले भगाएर ल्यायो, भगाएर ल्याए तैँले?
अब सल्लाह मिल्यो के अरे, राति 4 बजीतिर भागेको के अरे अब होइन।
तर यस्तो नराम्रो गाइस, यस्तो नराम्रो कमेन्ट पनि नलेख्नु।
राति 4 बजीतिर 3
टुल्लुलाई आज यति तनाव भए टुल्लुको मम्मी नै
चुप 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 लाग भयो, नभन त
यता सुन बाबु, अब बिहे कहिले गर्ने हो त अनि?
होइन,
चुप लाग्छ धेरै दादा, यिनलाई धेरै डिप्रेसनमा नबस्न भनिदिनु प्लिज दादा, म हात जोड्छु। यति नि खोइ किन पो आज भोलि यति टेन्सनमा हुन्छ नि, यहाँ हेर्छु।
टेन्सन होइन, यता सुन, डिप्रेसनमा यो होइन कि यसले गर्दाखेरि हामी डिप्रेसनमा जान लाग्यौँ, बुझेको बुझेनौ?
चुप लाग्छ
त्यो सोसियल मिडियामा चुम्मा सुम्मा खाएको यताउति गरेको भिडियो सिडियो नहाल्नु। म हेर बाबु भन्दैछु, दाङ आए पनि
मैले त बना मात्रै थिएँ, मैले त बना मात्रै थिएँ, यिनले आफै हाल्नु भयो।
दाङ आए बेला सोसियल मिडियामा अब त्यस्तो हाल्यो भने दाङ आए बेला म तेरो यतापट्टिको भन्दैछु है, एक बक्सिङ हालेर यति पुरै निलो बनाइदिनु, म साँच्चीकै भन्दैछु, बुझिहाल।
भयो कि चोट
अनि अहिले नाटक किन गर्न आयो, घर जान लाग्यो म, यताउति गर्न लाग्यो म भनेर काहीँ न काहीँ सिधा सिधा भन्न सक्दिनँ, दादा बिहे गरिहाल्यौँ हामीहरू, अब के गर्ने, मन परिहाल्यो भनेर।
सरी दादा, सरी सरी। बिहे गरे बिहे गरेर सिन्दुर हाल्थेँ, हेर्नु न।
ठिक छ, भागिहाल्यौँ दादा यताउति गरेर भन्न सक्दिनँ तैँले, मलाई पर्सनली मेसेज गर्न सक्दिनँ। तेरा म थाहा नै यो कुइनोले हान्ने हौ तेरो म टाउकै टाउकोमा भेटा बेला।
तर
हामी भने मनका कुरा सबै खोलिदिने तेरो अगाडि, त भने हामीसँग लुकाउने।
नराम्रो कमेन्ट नलेख्नु अनि यताउति केही प्लिज यिनीहरूलाई भनिदिनु, नराम्रो कमेन्ट नलेख्नु भनेर।
ल ल राजाहरू अब कन्फर्म भयो है।
केही भनेपछि मेरो चित्त दुख्छ, यिनलाई केही भनेपछि मेरो चित्त दुख्छ।
ल ल ल ल ल, धेरै लभ नझाडा एकछिन रोक। ए के हो कि राजाहरू, यता सुन, अब आज यता आएर भन्न पनि सक्छ, अब म दिल खुलासा तरिकाले मेरो भाइ र बुहारी, भाइले केटी भगाइहाल्यो, बुहारी आइहालिन्, आइसकेपछि अब भिडियो सिडियो बनाएर छन्, त्यो अलिकति उत्तेजित भएर बनाएका हुन् भिडियो, त्यस्तो यो टिकटकमा चुम्मा सुम्मा खायो होला, त्यस्तोमा नराम्रो कमेन्ट नलेखिदिउँला, किनकि हामीलाई थाहा थिएन बिहे गरेको छ कि छैन। अब बिहे गरेर बुढी आफ्नो भइसकेपछि त अब त पाइयो नि त हाल्नको लागि, त्यसैले कङ्ग्रेचुलेसन दिनु यार।
दादा अरू त केही नै, यिनलाई यिनको पहिलाको गर्लफ्रेन्डहरूलाई अब यिनीतिर आँखा नलगाउने भनिदिनु होला, अरू त केही
चुप लाग्यो के भयो?
सुन पहिला, यता सुन बहिनी, पहिला यसलाई सुधार, यसको मुखै मुखमा हान, बुझ्यो बुझेन?
नै।
यसलाई सुधार, यो बोल्न जान्छ होला, वाट्सएप नम्बर तिमीलाई दियो होला, स्न्यापच्याट अर्कैलाई दियो होला, इन्स्टाग्राम अर्कैलाई दियो होला।
मेरो घर सुदूरपश्चिम कैलाली उता पार्क भन्ने छ नि, टिकापुर पार्क, त्यही हो।
अँ ए ठिक छ ठिक छ, पक्का।
पार्क नजिक।
अब आशीर्वाद दिनको लागि ठुलो मान्छे बडा मान्छे आउनै पर्यो।
दिदी दर्शन दर्शन, ओ my God, दर्शन दिदी,
भाग्यमानी भाग्यमानी भाग्य।
ओ my God, मैले सोचेको पनि थिएन लाइफमा यसरी बोलुला भनेर, कसम भने यसरी दिदीहरूसँग र दादासँग बोल्न पाउला भनेर मैले सोचे पनि थिएन।
आऊ के यतातिर।
मेरो सपना थियो पुरा भयो आज।
भन्छ
म चाहिँ किन सपना देखिरहेको जस्तो फिल भइरहेछ, उसको सपना पुरा भयो तर म सपना देखिरहेको छु।
भन्छ, यता सुन, यता सुन, केटी भएन भएन ल्याइसकेको रहेछ, भिडियो सिडियो हाल्ने यताउति गर्ने, तर लुकाइरहेको रहेछ हामीसँग, बुझ्यो कि बुझिनै?
धोकेबाज।
चुप्लाक छोड्दै नाटक धेरै नगर, आशीर्वाद दे।
दिजु
पहिला सुरु मलाई मनाउनु पर्यो।
त्यस्तो नभन्छ, भर्खरै यो धेरै बाहेन,
मलाई अरू थाहा छैन, म ढोका छेक्ने थिएँ, म ढोका छेकेको मलाई पैसा चाहिन्थ्यो, यत्तिकै छिर्यौ तिमीहरू भित्र
वैशाखसम्म हुन्छ हाम्रो बिहे।
मान्दैन।
बाबै बिहा भएन कि ढोका सोका छेक्ने थिएँ मलाई।
ए त्यो भएन भनेपछि त ठिक छ नि त, भएन भनेपछि भयो।
भागेर मात्रै आएको, अब वैशाखसम्म हुन्छ होला नि।
ए ल ठिक छ, भाइको लागि एउटा के चाहिँ गरिदिउँ त, मेरो भाइको लागि के ल्याइदिउँ त एउटा?
दादा दिजु म केही भन्दैन, यिनीलाई मेरो लागि अब लाइन अरू केटीहरूको लागि नै, मेरो लागि अनि हजुरको लागि, दिजुको लागि अनि साथीहरूको लागि, केटीहरूको लागि नै, अनि मेरो लागि धेरै लाइन हानेर भिडियो बनाउन भनिदिनु, अरू केही चाहिँदैन मलाई।
त्यति मात्रै भिडियो बनाउनु पर्यो उनले।
ए लाइन एकछिन रोक, अहिले हेर, अब यो बिहेको माहौल छ, बिहेको सिजन टक्क बिहेवाला मजा आयो, बुझ्यो कि नै? अब त लाइन हान मेरो बुहारीको लागि एक लाइन त टक्क हुनु पर्यो नि त, मिठो।
राइट।
के न के त सोच्या होला तैँले।
A for apple, B for ball. ओइ बेबी तिम्रो नम्बर देऊ न, हामी रातभरि गरौँला कल।
यो भन्छ छ यो दिजु नाइ यो हुन्न,
यो त रातभरि उसले होइन, उसले यो त तिमीले त सबैलाई भनिसक्यो लाइन, यो समथिङ डिफ्रेन्ट भन्नु पर्यो भाइ।
ल
यो त मलाई नै आउँछ, A for apple B for ball, ओए बेबी नम्बर देऊ न हामी रातभरि गलौ डिफ्रेन्ट बनाउनु पर्यो।
चिया त पाकिसक्यो, ल चिया त पाकिसक्यो बेबी, चिनी हाल्न बाँकी छ, माया त बसिसक्यो बेबी, तर तिम्रो सिधोमा यसाल सिन्दुर हाल्न बाँकी छ है माया।
हो यो हो नि त, यो हो, यो हो मेरो भाइ, यो हो, सही दियो। तर पारस तेरो त कामै छैन रहेछ त किन हो यस्तो? त चाहिँ लाइभमा नाच्दै चम्किँदै बस, उसले लाइभमै ल्याउँदै।
दादा नरिस्यो
3 दिनको लभ अरे
नाइ नाइ, खुसीका आँसु हुन् मेरा, खुसीका आँसु हुन्।
तिनै दिन।
तिमीहरू दुईजनाको राम्रो भएको त देख्न चाहन्छु त, खुसीका आँसु। तर त्यो यहाँ टिकटकमा त्यस्ता यस्ता भिडियो हाल्यो भने नि म दुईजनालाई बाँधेर पिट्ने हुँ भन्दैछु, साँच्चीकै भन्दैछु।
दादा हुन्छ, दादा हुन्छ, अबदेखि हाल्दैनौँ।
अनि
ठिक छ ठिक छ। अब के गर्ने त, माया गरिहाल्यो, लभ गरिहाल्यो, अब राम्रोसँग पाल्नु हेर बुहारीलाई।
अझै पनि डर लाग्छ काहीँ अब के अरे मेलिना कि के हो त्यसलाई ल्याउँछन् कि भन्ने अझै पनि यस्तो डर लाग्छ नि।
के अरे अब के
यिनको मुखबाट मेलिनाको याम पनि आयो भने नि मैले हेर न, मैले जान्नु
नाइ नाइ छोड, यता सुन, यता सुन, त्यो अरू जसलाई ल्याउला नल्याउला के गर्ला, तर यो आफ्नो हाम्रो यो बुहारीले चाहिँ माया गर्नु। अब भगाएर ल्याइहाली नत्र।
माया गर्ला जे गर्ला अरे,
नै के के ऊ भन्छ कि के मेलिनासँग के छ अरे के
अब 3 वर्ष मेरो त 3 नै दिनको, मेरो त 3 नै दिनको तर मेल्ना दिदीसँग पनि कुरा भएको थियो, अनि बहिनी आइहाल्यो राम्रोसँग गर्नु यताउता भन्नु थियो।
अब हल्का हो नि त जेलेसी। यो दुईजनाले मिलेर हामीलाई प्र्याङ्क त गरिरहेनौ नि भाइ र बहिनी।
नाइ नाइ, बिहे गरिसकेका हुन्, केही छैन।
भोलिपल्ट फेरि राखी बाँधेर भिडियो बनाइदियो भने के गर्नु पारस?
नाइ नाइ त्यस्तो होइन, मैले थाहा पाइसकेँ यिनीहरूको त्यो चञ्चलाई हात देखेर के।
ल ल ल
दादा यदि त्यस्तो भयो भने के गर्नुहुन्छ?
त्यो देखिस् देखिस् देखिस्,
नाइ नाइ, त्यो तेरो त्यहाँ छोरा कराउनु थाल्यो, उठा कहाँ
नगर न, खानुहुन्न क्या तेरो कस्तो हो र?
त्यस्तो होइन, अब यस्तो
ए स्यामी दाइ आइसक्यो। ओ स्यामी दाइले केही भन्ने अरे भयो एकैछिन देखाउँदैन त यहाँ त गाइज, यस्तो भएको बेलामा गेस्टमा देखाएन त, खै कहाँ होइसिन्छ?
बोलाउ त। कोही प्र्याङ्क गर्न आऊ तिमीहरू हामीसँग?
होइन प्राङ होइन त, कहाँ फेरि हुनु
ल ल ठिक छ
ए पख पख, देखेँ देखेँ देखेँ, वेट वेट गाइस,
होइन, हो त्यही हो, त्यही हो, दिन्छु नि त्यही हो।
बाबु, यता सुन।
होइन कस्तो प्र्याङ्क हो र फेरि।
एकैछिन है। यहाँ सेमी ब्रदरलाई केही भन्नु कि उहाँ
बवाल गरे यार यसले त यार। अचानक आज एउटा राशिमा पनि के देखेको थिएँ, अचम्मित कुरा हुनेछ लाइफमा भनेको थिएँ, आज अचम्मित कुरा त मेरै भाइ बनेर आइदियो यार।
हुँदैन।
ठिक छ, तर
दादा राम्रो नमान्छेलाई है प्लिज दादा।
नराम्रो मानेको छैन, तर ठिकै छ, माया साया गर्नु, आफूलाई एकअर्कालाई साथ भन्नु। अब बिहे भन्ने कुरा हो, यस्तो गर्लफ्रेन्ड जस्तो यताउति ए ल रमाइलो गरौँ यताउति यो घुमघाम गरौँ भन्ने पनि छैन। अब त एउटा बाँधियो तिमीहरू, दुईटा परिवार बाँधियो, दुईटा नातागोता बाँधिए, दुईटा सब कुरा बाँधियो नि त, बुझेको बुझेनौ? त्यसैले त्यो कुराको पनि ख्याल राख्नु, धेरै ठट्टेर हिँड्ने होइन, धेरै यताउति हिँड्ने होइन। अब त दुईटा परिवार एक भएका हो, दुईटा अब ससुरा होलान् सासू होलिन् होइन, सबैसँग राम्रोसँग गर्नुपर्छ। पख एकजना मान्छे आउँदैछन् आशीर्वाद दिन।
के भन्छ हौ यहाँ कमेन्टमा त? हेलो दिदी नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते दाइ, के छ खबर?
होइन अनि टुल्लुले त केटी भगायो भनेर मेरो कमेन्ट भरि आएर म एकछिन जोइन भएको गेम खेल्न अगाडि नै।
अब सकियो क्या, अब बुझ्नु भएन साँच्चीकै
ओइ हो
बुहारी बुहारी
दर्शन दादा
दर्शन अरे ल ल हो र। होइन उसको उयो होला,
साँच्चीकै हो,
हो रहेछ यो।
कन्टेन्टको लागि होला।
हो
साँच्चीकै हो रहेछ क्या दाइ, साँच्चीकै हो कि।
मैले त्यही सोचेको छु। म त हेरेर अझ पनि विश्वास छैन मलाई, भोलिपल्ट यिनीहरूले केही न केही गर्छन् जस्तो लागिरहेको छ, मलाई विश्वास लागिरहेको छ।
ल यार
दिजुले सही सोच्या, दिजुको कुरा सही हो। यहाँ हेर्छु म यता यिनले बोलाउनु भएको थियो, मेरो घर ऊ त्यहाँ हो।
अब चुप लाग्यो के भन्ला, के गर् टिकापुर होइन?
होइन, म डान्स मात्रै गर्न आएको थिएँ। के हेर्छु
छिटो
हामीलाई सबैलाई लुकायो क्या, हामीलाई गुमराह गर्यो, हाम्रो आँखा अगाडिपट्टि छाल हालिदियो, तर आफूले केटी भगाएर ल्याएको रहेछ क्या यसले।
टिकापुर गएर किन फेरि कुरा गर्छौ?
ठिक छ,
टुल्लु साँच्ची भन्, टुल्लुको मुखबाट सुनौँ न,
हो साँच्ची के हो त, के को मुख बुझ्ने हो त? साँच्ची के भएको कुरा त गर्नुपर्छ के?
के लभ म्यारेज हो कि एरेन्ज हो?
मिल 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 लाइफमा मिल।
3 दिन मात्रै कुरा गरेको मैले उसँग,
ल
ए 3 दिनमै लभ बिहे गरिदिएको नि,
3 दिनमै।
3 दिनमै छोडेर जाला नि
अनि यत्तिको भएछ।
के भएन, भगाएको मात्रै रे,
फेरि बहिनी,
खोइ मलाई
भगाएको मात्रै।
भगाएको मात्रै बिहे भएन।
छोडिदिएपछि दादा हेर्छ्यो, दिजु हेर्छ्यो, यदि मलाई धोका दिएपछि आएर कुर्सेला र
कुट्ने त यहाँ CR7 बाइक छ नि त कुट्नलाई।
पुरै छोडिदेऊ न त्यहाँ, पुरै छोडिदेऊ।
होइन होइन होइन, ल ल सम्झाउ दिदी, दिदी भाइ मिलेर म चाहिँ लाग्दिएको।
कहाँ छोड्छ यस्तो रोयल हो कि।
ल हुन्छ दाइ, ल
ल दिदी लागे,
दादाको त्यो त
हस् हस् हस्।
ल बाई बाई।
ए
ल ल ल टुल्लु ल, have a nice weekend.
दादा हेर्छ्यो,
weekend,
हेरे
happy married life weekend अरे, ह्याप्पी म्यारिड लाइफ भन्नु पर्यो।
have a nice weekend. एक हप्तामा
अनि त्यहाँ बहिनी उयो खाट मिलाउँदैछ केही गर्दैछौ। ल गएँ म यस्तो के
ल
होइन, केही मिलाएको छैन नि, यतिकै नाचिरहेको थिएँ दाइ। अब के गर्ने, अब बिहा चाहिँ गरिहाल्नु पर्यो। यिनको नाम चाहिँ अब भजन हो, भजन राहुल हो यिनको नाम।
दिजु यी हेर्छ्यो,
भजन राहुल।
ए ल ठिक छ, ठिक छ, भयो भयो, भजन राहुल।
ल ल ल कहाँबाट निक्लिने हो पख। ल
कति रमाइलो।
राखिदिनु है।
ल ल ल,
ल टुल्लु अहिले भरे राति कुरा गर्छु तिमीसँग म प्राइभेटमा।
ल
ल गएँ ल ल।
अब लाइफ अब देखिहाल्यो नि होइन।
ठिक छ, ठिक छ, चल राम्रोसँग बस्नु, यताउति गर्नु, त्यो नाचगान यताउति गरिरहेको छ होला, अरूलाई पनि नचाउ, यताउति गर, बुझेको बुझेनौ?
ल ल दाइ ल।
मैले त नदेखाउनु रिसाउँछन्, अनि हजुरलाई माया गर्ने केटीहरू रिसाउँछन्, नदेखाउनु भनेर आज खोइ के पो भएको थियो, केही न
अनि के अरे पारसलाई यस्तै चाहिएको थियो र लोयल केटी हो, के गर्नु।
आइज आइज भन्नुभयो, अनि म आएँ।
ल गएँ म, राम्रोसँग बस, म पनि जान्छु।
ल
Good night.
Bye bye, good night.
ल पख एकैछिन, टुल्लु भाइले एकछिन पख यहाँ सेमी।